वृष राशिको मान्छेको भाग्य कसरी उदय हुन्छ, कुन मन्त्र जप्दा ठिक हुन्छ, के पूजा गर्दा ठिक हुन्छ, कुन व्रत राख्दा ठिक हुन्छ, के साधना गर्दाखेरि बिग्रेको कामहरू बन्छ, बिग्रेका कामहरू बन्ने लगत्तै हजुरहरूलाई आउँदा दिनहरू कसरी राम्रो हुन्छ, कसरी सबैसँग भिज्न सकिन्छ, जीवनमा कसरी एकदमै ऐश्वर्य समृद्धि आफूले चाहेको कुराहरू के के कारणले प्राप्त गर्न सकिन्छ। हुन त यो उपाय कुण्डली हेरेर दिए जस्तो त हुँदैन, केवल एउटा वृष राशिमा चन्द्रमा बस्दाखेरि भएको र प्राप्ति हुने गर्नुपर्ने के के विषय हुन् त आज यो भिडियोमा समेट्दैछु। वृष राशि भएका दाजुभाइहरू एक सेयर भने अवश्य गर्नुहोला। मैले मेष राशिको भाग्य कसरी उदय हुन्छ भन्ने भिडियो ल्याउँदाखेरि धेरैको प्रोत्साहन पाएँ, धेरैले माया गर्नुभयो, धेरैले कमेन्ट गर्नुभयो। युट्युबमा डिजिटल पुजारी लेखेर हेर्न पनि सक्नुहुन्छ। मेष राशिको भाग्य के के गर्दा ठिक हुन्छ, कुन फुल रोप्ने, के एक एक कुराहरू भनेको छु, हेर्नुहोला। अब यो वृष राशि र 12वटै राशिका महिला दिदीबहिनीहरू दाजुभाइहरूको अलग अलग भिडियो बनाएर 24वटा भिडियोमा महिलाको स्वभाव, पुरुषको स्वभाव, एउटा एउटा राशिका भिडियो पनि डिजिटल पुजारी युट्युब च्यानलमा राखेको छु, हेर्न भने अवश्य पनि हजुरले नबिर्सिनु होला है। भन्दै वृष राशिको मालिक ग्रह शुक्र हुन्छ। शुक्र ग्रह हेर्नुहोस्, यति राम्रो ग्रह, धन धान्य ऐश्वर्यलाई दिने खालको, जीवनमा जीवनसाथीबाट प्राप्ति हुने कुराहरूमा आफ्नो बुढाबुढीको मेल, पारिवारिक मेल, प्रेमिकालाई एकदमै माया गर्ने, प्रेम सफल हुने नहुने इत्यादि हजारौँ कुराहरू छन्। शुक्रबाट लग्जरीका कुराहरू सबै शुक्रले चाहिँ दिने गर्छ। शुक्र यदि बलवान राम्रो भयो भनेदेखि मान्छेले जसरी पनि राम्रै लाएर हिँड्छ, राम्रै खाएर हिँड्छ। त्यसो हुनाले हजुरको वृष राशि, धन घरको राशि, मालिक ग्रह शुक्र, ओहो कस्तो महान राशि पाउनु भएको छ हजुरहरूले। शुक्र र लक्ष्मीको एकदमै राम्रो संयोग भएको हुन्छ। सर्वप्रथम हजुरहरूले लक्ष्मी माताको उपासना गर्नुभयो भने जीवनमा छिट्टो सफलता प्राप्ति मिल्छ है। सम्पत्तिको लागि हजुरहरू धेरै भौतारिनु पर्दैन। लक्ष्मी माताको उपासना गर्नुहोस्, पूजा गर्नुहोस्। केही सक्नु भएन भने लक्ष्मी माताको दैनिक युट्युबमा मन्त्रहरू हुन्छन्, लक्ष्मीको स्तुतिहरू सुन्ने गर्नुहोस्, मन्त्रहरू याद गर्नुहोस्, यसो दैनिक माता लक्ष्मीलाई सम्झिने गर्नुहोस्। तपाईँको भाग्य बिस्तारै बिस्तारै राम्रो हुन थाल्छ। ग्रह पोजिटिभ हुन्छन् र भाग्य परिवर्तन हुन्छ, तपाईँको मालिक ग्रहले आशीर्वाद दिन्छन्। त्यसै गरी 2 नम्बरको सूत्र भन्दैछु। लिङ्ग पुराणको एकदमै प्रमाण भएको कुरा स्क्रिनमा पनि राखिदिएको छु, हेर्नुहोला। लिङ्ग पुराणमा भनिएको छ, शुक्रलाई पोजिटिभ गर्नु छ भने तपाईँको जिन्दगीमा लग्जरी, सुख, शान्ति, समृद्धि, धन धान्य, ऐश्वर्य आइरहेको छैन भनेदेखि तपाईँले शुक्रको उपासना गर्नुपर्छ अरे। विशेष शुक्रको मालिक र शुक्र ग्रहले पनि इष्ट मान्ने चाहिँ शिवजी हुन्। शिवजीको मन्दिरमा गएर ओम शुक्रेश्वराय नमः, ओम शुक्रेश्वराय नमः भनेर जे चढाउनुहुन्छ नि तपाईँलाई राम्रो हुन्छ। लक्ष्मीको उपासना पहिलो नम्बरमा गर्ने, दोस्रो उपासना 2 नम्बरको यो सूत्र तपाईँले शिवजीको मन्दिरमा ओम शुक्रेश्वराय नमः भनेर जे कुराहरू चढाउनु भयो, जति भक्ति गर्नुभयो, तपाईँको भाग्य पोजिटिभ हुन्छ। शिवजी छिटो प्रसन्न हुन्छन्, किनकि शिवजीलाई शुक्र ग्रहको याद आउँछ अरे। ओहो शुक्रेश्वराय नमः भने शुक्रलाई त मैले आशीर्वाद दिएको थिएँ, जसले शुक्रेश्वर नाम गरेको मेरो यो शब्द मलाई पुकार गर्छ भने त्यसलाई म सन्तान दिन्छु, धन दिन्छु, ऐश्वर्य दिन्छु भनेर शिवजीले शुक्रलाई आशीर्वाद दिनुभएको छ। वृष राशि तपाईँको मालिक पनि शुक्र, त्यसले गर्दाखेरि ओम शुक्रेश्वराय नमः भनेर तपाईँले शिवजीलाई उपासना गर्ने गर्नुहोला। यही प्रसङ्गमा के पनि अर्को कुराहरू भनिएको छ भने जसले एक वर्षसम्म शुक्रबारको दिनमा केवल साँझको समयमा मात्रै, त्यो पनि सात्विक भोजन ग्रहण गरेर व्रत बस्दछ, बिहानभरि केही नखाने, सके फलफुल पानी त खान पाइयो, चिया पानी, तर शुक्रबारको दिनमा साँझमा यदि भोजन गर्छ, ग्रहण गर्छ शिवजीको पूजा गरिसकेर भनेदेखि शुक्रको व्रतको प्रभावले र प्रत्येक शुक्रबार सेता लुगा, कम रङ लागेका एकदम मधुरा खालका लुगाहरू, घिउ कलरको लुगाहरू धारण गरेर सेता पुष्पहरू शिवजीलाई अर्पण गर्छ शुक्रबार शुक्रबार व्रत बसेर भनेदेखि त्यस्तो व्यक्तिको धन धान्य ऐश्वर्य सबै राम्रो हुन्छ भनेको छ। यसले गर्दाखेरि वृष राशिका व्यक्तिहरू तपाईँले यो शुक्रबारको व्रत लिनुभयो, शिवजीको उपासना गर्नुभयो, केवल एक छाएर खाएर लिने है व्रत चाहिँ, यो गर्नुभयो भने तपाईँको शुक्र ग्रह एकदमै मजबुत हुन्छ, सबै कुराहरू प्राप्ति हुन्छ। यो सूत्र पनि बाँधेर राख्नुहोला। गरुड पुराणमा स्पष्ट भनिएको छ, शुक्रे शुक्रो व्यवस्थितः। शुक्र ग्रह हाम्रो शरीरमै छन् अरे, तपाईँको मालिक ग्रह हो शुक्र ग्रह वृष राशिका। अब यो शुक्रलाई राम्रो बनाउनु भयो भने तपाईँको आफै भाग्य भविष्य राम्रो हुन्छ। के गर्ने त भन्दाखेरि जहाँनिर शुक्र बसेको छन् त्यो ठाउँलाई मेन्टेन गर्ने अरे। शुक्र चाहिँ हाम्रो शरीरको शुक्र कीटमा बस्दछन्, त्यसले गर्दाखेरि अब शुक्र कीटलाई मेन्टेन गर्ने कुरा एउटै हो, ब्रह्मचर्य धारण गर्ने। जो विवाह गरिसक्नु भएको छ आमा दिदीबहिनीहरू, दाजुभाइहरू हैन, जति ब्रह्मचर्यमा हामी रहन सक्यौँ, जति इन्द्रिय दमन गर्न सक्यौँ भनेदेखि त्यति नै हाम्रो शुक्र व्यवस्थित हुन्छन् र हामीलाई राम्रो हुन्छ भनेको छ। त्यसले गर्दाखेरि एकदम एकपत्नी व्रत हैन, पतिव्रता नारी हुनु, पत्नी व्रत पुरुष हुनु चाहिँ नि शुक्रलाई व्यवस्थित पार्नु पनि हो। त्यसले गर्दाखेरि एकदम आफ्नो स्थानमा बस्ने, आफ्नोले चाहिँ नडगमगाउने, ब्रह्मचर्यलाई धारण गर्ने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ शुक्र व्यवस्थित हुन्छ। वृष राशि एकदमै आकर्षणको प्रिय मान्छे चाहिँ अत्यन्तै आकर्षित भइहाल्छन् अरे, तर त्यो आकर्षणलाई पचाउन चाहिँ सक्नुपर्छ अरे, आफै ग्रहले पोजिटिभ हुन्छ। शुक्रबारको दिनमा भने कहिल्यै पनि तपाईँले माछा मासु अखाद्य भोजनहरू नगर्नु होला। हुन त शास्त्रले जहिले पनि नगर्नु भनेको छ, तर राशिगत हिसाबले हेर्दाखेरि हजुरको मालिक ग्रहकै दिन तपाईँले राशिको, आफ्नै राशिको मालिक ग्रहको दिन नराम्रो नराम्रो कुरा खानुभयो, शुक्र ब्राह्मण ग्रह, त्यस्तो भयो भनेदेखि ग्रह चाहिँ नि बिग्रिन्छ, अलिकति फल नराम्रो मिल्छ। त्यसले गर्दाखेरि शुक्रबार चाहिँ तपाईँहरूले जहिले पनि सात्विक भोजन मात्रै ग्रहण गर्नुहोला। व्रत लिन नसके पनि सके सधैँभरि, नसके शुक्रबारको दिनमा सेतो चन्दन सेतो लुगा अनिवार्य लगाउनु होला। सेतो चन्दन जहाँ पनि पाइन्छ, रक्त चन्दन मङ्गलको लागि थियो भने, मेष राशिको लागि थियो भने सेतो चन्दन तपाईँ वृष राशिको लागि यो लगाउनु भयो भने राम्रो हुन्छ। सेतो चन्दन अनि तपाईँले चाहिँ सेतो लुगा विशेष गरी शुक्रबार सके सधैँ, नसके त शुक्रबार चाहिँ अनिवार्य लगाउनु होला। चन्दन लगाउँदाखेरि तपाईँको भाग्य परिवर्तन हुन्छ भनेर बताइएको छ। जति तपाईँले यदि विवाह भइसकेको छ अथवा कुनै लभ रिलेसनमा पनि बस्दै हुनुहुन्छ भने जति तपाईँले आफ्नो प्रेमीलाई प्रेमिकालाई माया गर्नुभयो, आदर गर्नुभयो, इज्जत गर्नुभयो, उसले चाहेको कुराहरू यदि तपाईँको शक्ति सामर्थ्यले पुग्छ भने दिनुभयो, आफ्नो प्रेमीलाई अथवा प्रेमिकालाई खुसी राख्नुभयो, श्रीमतीलाई खुसी बनाउनु भयो, श्रीमानलाई खुसी बनाउनु भयो भने हे वृष राशि तपाईँको शुक्र राम्रो हुन्छ, तपाईँको सोच विचार भाग्य आफै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि आफ्नो प्रेमी प्रेमिकालाई, श्रीमान श्रीमतीलाई जो हुनुहुन्छ वृष राशिका, विशेष माया गर्नुहोला, मिठो बोल्नुहोला। 2 नम्बरको राशि हो शुक्र, यो वृष बाणी पनि हो। बाणी यदि खराब राख्नुभयो भने नि, बोली नराम्रो बनाउनु भयो, नमिठो बोल्नु भयो भने तपाईँको ग्रह बिग्रियो बिग्रियो। यसरी लेखेर राख्दा हुन्छ। बाणीलाई जहिले मिठो प्रयोग गर्नु, केही दिन सक्नु भएन भने मिठो बोली त दिन सक्नुहुन्छ नि त होइन, त्यस्तो दिने गर्नु। जति त्यो मिठोपन तपाईँले दिनुभयो त्यति मिठास फर्केर आउँछ। यो सूत्र बाँधेर राख्नुहोला। तपाईँले अलिकति भए पनि सुगन्धित कुराहरू धारण गर्नुपर्छ अरे, चाहे छोरा हुन् चाहे छोरी हुन्, जसलाई इत्र पनि भनिन्छ, पर्फ्युम पनि भनिन्छ होइन। पर्फ्युम भन्दा इत्रमा चाहिँ शुक्र अलिकति छिटो प्रसन्न हुन्छन् भनेर बताइएको छ। किनभने इत्र भनेको चाहिँ डाइरेक्ट फुलको रसहरूबाट निकालिएको एउटा सुगन्धित तत्त्व हुन त त्यो पनि हो, तर केमिकल मिसाएको हुनसक्छ। जे भए पनि बासना सुगन्धित आउने कुरादेखि शुक्र प्रसन्न हुन्छन्। यो हातको यो ठाउँलाई शुक्र पर्वत भन्छ होइन। कतै कतै सुगन्धित कुरा यहाँ दल्दाखेरि पनि अलिकति यहाँ दलेर सुरुमा अनि शरीरमा लाउने पनि भनेर बताइएको छ। तर यो पछिल्ला कुराहरू शास्त्र जान्नेहरू ज्योतिर्विदहरूले पनि त्यस्ता कुराहरू गरेको पाइए। तर ठिक छ, शुक्र पर्वतलाई राम्रो बनाउने कोसिस हो, तर शरीरमा सुगन्धित इत्र पर्फ्युमहरू लगाइराख्नु भयो भने पनि तपाईँको ग्रह पोजिटिभ हुन्छ है। एकदमै सस्तो र राम्रो उपाय, घर अगाडि आँगनमा तपाईँले जहिले पनि देख्ने गरी सेतो फुलको रुख रोप्नु राम्रो अरे। तपाईँको घरमा सेतो फुल हुनु पर्यो क्या। शुक्र होइन, वृष राशि सेतो रङ अत्यन्तै राम्रो, पुष्पको बासना, सेतो फुलको बासना तपाईँको शरीरमा आयो भने तपाईको भित्रैबाट ग्रह पोजिटिभ हुन्छ, भाग्य चम्किन्छ। त्यसले गर्दाखेरि एउटा भए पनि हजुरले आफ्नो घरमा सेतो फुल्ने फुल चाहिँ अवश्य पनि रोप्नुहोला, एकदमै राम्रो हुन्छ। जब तपाईले सेतो फुललाई देख्नुहुन्छ तपाईको I contact हुन्छ, आँखा राम्रा हुन्छन्, आँखाले चाहिँ राम्रो देख्छ अनि राम्रै जान्छ, ग्रहहरूमा एउटा सकारात्मकता आउँछ भनिएको छ। त्यसले गर्दाखेरि विशेष सेतो फुल चाहिँ रोप्नुहोला। शुक्रबारको दिन पारेर जति सकिन्छ आफ्नो गच्छे अनुसारले तपाईले 7वटा शुक्रबार चाहिँ दही र चामल दान गर्नुपर्छ अरे। दही चामल दान गर्नाले शुक्र अत्यन्तै प्रसन्न हुन्छन्। चामलको कारक ग्रह पनि शुक्र, दहीको कारक ग्रह पनि शुक्र। तपाई वृष राशिको मान्छे 7वटा शुक्रबार आफ्नो जीवनमा गनेर मौका मौका पार्दै पार्दै तपाईले दही र चामल जति सक्नुहुन्छ दान गर्नुहोला है। ओम भार्गवाय विद्महे शुक्लाम्बराय धीमहि तन्नो शुक्रः प्रचोदयात् भनेर हजुरले मन्त्र जप्नुभयो भनेदेखि, दिनको सुरुवात गर्नुभयो भनेदेखि तपाईलाई जहिले पनि राम्रो हुन्छ, तपाईको ग्रह पोजिटिभ हुन्छ र तपाईलाई खुब आशीर्वाद मिल्छ। यो मन्त्र हजुरले लेखेर राख्नुहोला, शुक्रबारको दिनमा विशेष र अरू बार पनि जप्ने गर्नुहोला। हजुरले चाँदीको लकेट लगाउनु भयो, ब्रासलेट लगाउनु भयो, औँठी लाउनु भयो भने पनि विशेष शुक्र अत्यन्तै पोजिटिभ हुने, राम्रो हुने भनेर बताइएको छ। त्यसले गर्दाखेरि वृष राशिका व्यक्तिहरूले यो लगाउनु राम्रो होला। शुक्रको रत्न धारण गर्नु, शुक्रको रत्न धारण गर्दाखेरि तपाईलाई एकदमै राम्रो हुन्छ। शुक्रको रत्न भनेको हिरा हो हैन, हिरालाई धारण गर्नु हुन्छ। त्यो ग्रह अनुसारको कुराहरू हेरेर अलिकति जान्ने ज्योतिषीसँग सल्लाह गरेर मात्रै धारण गर्नुहोला। त्यसका मन्त्र हुन्छन्, त्यसलाई जगाएर धारण गर्नु भने झन् बेटर हुन्छ। शुक्रको मन्त्रले पूजा गरेर त्यसको जगाउने विधि गरेर धारण गर्नुभयो भने अझै राम्रो हुन्छ। वृष राशिको भाग्य उदय पार्नका लागि छिट्टो प्रभाविलो एकदम अन्तिम यो उपाय हजुरलाई भन्दैछु। हजुरहरूले गाईको सेवा गर्नु एकदमै राम्रो हुन्छ। विशेष गरी सेतो रङ भएकी गौमाताको पूजा गर्नु, सेवा गर्नु, खाना दिनु भनिएको छ। हुन त गाई समान हो, सबै देवी देवता छन्, तर सेतो रङको गाईमाथि, गाईको जिउमा हजुरले आफ्नो दाहिने हात जब यसरी घुमाउनु भयो, दाहिने हातले गाईको चाहिँ अङ्ग अङ्गमा हात फेर्नु भयो भनेदेखि यो जुन शुक्र पर्वतमा राम्रो प्रभाव पर्छ। गाईलाई शुक्रले अत्यन्तै मान्दछन्। त्यसले गर्दाखेरि जब शुक्र पर्वतमा प्रभाव पर्छ, राम्रो हुन्छ, तब तपाईलाई पनि राम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि गाईको सेवा गर्नु, विशेष शुक्रबार चाहिँ यो उपाय गर्नुहोला। शुक्रबार शुक्रबार गाईको जिउमा दाहिने हात ले फेर्ने गर्नुहोला, यसो कन्याइदिने गर्नुहोला। यो काम गर्नुभयो भने पक्कै पनि यी इत्यादि मैले भनेका कुराहरू एकदम शास्त्र कुराहरू पनि खोजेर कहाँ कस्तो कुराहरू भनिएको छ भन्ने कुरालाई एकदमै विशेष महत्त्व दिएर खोजेको छु। र एउटा शुक्र ग्रहले स्थापना गरेको मन्दिर बनारसमा छ, जसलाई शुक्रेश्वर भनिन्छ। यो मैले स्क्रिनमा राखी पनि दिएँ, तर त्यहाँ पुग्न सकिँदैन। मैले अघि भने पनि शुक्रेश्वराय नमः भनेर शिवजीलाई सम्झना गऱ्यौँ भने, नाम दियौँ भने, स्मरण गऱ्यौँ भने शुक्र पोजिटिभ हुन्छ। मेष वृष राशिका व्यक्तिहरूको, मेष राशिको भनिसकेँ। समग्रमा यही कुराहरू भने तपाईँलाई यदि यो हेल्पफुल लाग्यो भनेदेखि एक सेयर गरिदिनु होला। र अब कुन राशिले के गर्दा ठिक हुन्छ भन्ने प्रसङ्गमा मेष वृष अब मिथुन राशिको आउनेछ, त्यसै गरी 12वटै राशिको ल्याउनेछु। अहिलेसम्म हजुरले हाम्रो आइडीमा जोडिनु भएको छैन, जोडिनु होला र यो भिडियो सेयर गरिदिनु होला जसको वृष राशि हो है त। आजलाई यो भिडियोबाट छुट्टिन्छु। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हजुरहरू आफ्नो चिना कुण्डली नै हेराउन चाहनुहुन्छ, आफूलाई के गर्दा ठिक हुन्छ भन्ने लाग्छ भनेदेखि स्क्रिनमा नम्बर अवश्य राखिदिएको छु, तपाईँले डायल गरेर जोडिन सक्नुहुन्छ। विश्वभरिबाट अनलाइन ज्योतिष परामर्श पनि लिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा चाहेँ। राधे राधे।